हेलो सम्पूर्ण नमस्कार है। मैले चाहिँ ढुङ्गे सेकुवाको पुरै टेस्ट गरिसकेँ, कस्तो दामी लाग्यो क्या, पुरै खाइयो होइन, मस्त तरिकाले होइन, ए मजा आयो। सुरुमा चाहिँ हामीले ठ्याक्क लगाएर ढुङ्गालाई तताउने क्रम थियो भने बटुकोमा मासु राखेका थियौँ र राखेका छौँ। अनि ढुङ्गामा हल्का थोरै मासु चाहिँ ढुङ्गा कतिको तातियो भनेर हाल्न लागेका छौँ र केही पछि पनि हालिसक्यौँ र ठ्याक्क हल्का ढुङ्गा तात्दैछ। अब ढुङ्गा झ्याम्प तातेपछि चाहिँ पुरा मासु चाहिँ कराईमा पकाए जस्तै चुहिन थाल्यो। अनि अब झट्ट पाक्छ, हामी यसलाई उल्टाइ पल्टाइ गर्छौँ र पकाउँछौँ, पूर्ण रूपमा पाक्छ। अनि चाहिँ हाम्रो आगो लेबलले बाल्दैछौँ अहिले, टक्क तलबाट आगो हामीले बालिरहेछौँ। अनि ठ्याक्क माथि चाहिँ मासु पुरै कराईमा जस्तै पाक्ने क्रम जारी छ भने चाहिँ अलिकति मासु चाहिँ पाकिसक्यो। धेरै बोसोहरू चाहिँ बाहिरिन्छ र मिठो टेस्ट हुन्छ। पकाएर खाँदा चाहिँ अब बोसो पनि त्यहीँ एड हुन्छ, अलिक नमिठो लाग्छ। अब चाहिँ मासु हेर्ने रातो भएर पुरै खरिएर पाकिसक्यो, किनभने त्यसले चाहिँ बवाल मजा दिन्छ कि टेस्ट आउँछ। आम्मा यस्तो रातो भइसक्यो, निकालिसक्यौँ। त्यसो चाहिँ अब हेर्ने यति मासुबाट हामीले यति फ्याट चाहिँ निस्किएको छ, बोसो चाहिँ यसरी बटुकोमा सङ्कलन छ, अचार बवाल। त्यसपछि त मासुलाई हामी ट्याक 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 ठिक्क ठिक्कको साइजमा टुक्र्याउँछौँ र त्यसपछि ट्याक्क ठ्याक्क प्लेटमा है, व्यक्ति बेसी प्लेटमा भरि अचार रेडी छ टक्क। अनि चाहिँ ठ्याक्क भाग लगाएपछि राजन दाइले पनि भाग लिइसक्नुभयो। अनि मैले पनि ट्याक्क मेरोमा आएपछि त मैले त बाँकी राखेन, कस्तो हुन्छ भने पहिलो टेस्ट गरेँ, आमामा क्या मजा आयो। तपाईँहरू पनि यस्तै बनाएर खानु होला, बडो इन्जोय गर्नु होला।
र तपाईँहरूलाई पनि यही स्वाद मनपर्छ भने यसरी नै बनाएर खुवाउनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँ दर्शक श्रोता साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु।